सुपरस्टार नायक पल शाह यही आउँदो फागुन 15 गतेबाट तहल्का मचाउनको लागि रेडी भएर बसिसकेका छन्। पल शाहले अभिनय गरिरहेको आबाट आमा चलचित्रको आजबाट छायाङ्कन सकेको छ र आज पल शाहले अभिनय गरेको मोहर चलचित्रले एक दर्जनभन्दा बढी हलमा 51 दिन पनि मनाएको छ। आज म यही कुराको बारेमा चर्चा गर्नु गएको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको सुपरस्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहको फ्यान फलो र क्रेज बवालै रहेको छ। दर्शकहरूले पल शाहलाई फिल्म र म्युजिक भिडियोमा अत्याधिक रूपमा मन पराउनु भएको छ। यो वर्ष पल शाहले मोहर जस्तो ब्लकबस्टर फिल्म दिइसकेका छन्। मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र आज मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा 51 दिन मनाएको छ। यो चलचित्रले एक दर्जनभन्दा बढी हलमा 51 दिन मनाएको छ र फिल्म ब्लकबस्टर भएको छ। मोहर चलचित्र ब्लकबस्टर भइसकेपछि पल शाहको फेरि नयाँ फिल्म कहिले आउँछ भनेर दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै क्रममा अब पल शाहको आबाट आमा चलचित्र आउँदैछ। यो चलचित्र फागुन 15 गतेबाट रिलिज हुँदैछ भने फागुन 15 गतेबाट फेरि पल शाह बक्स अफिस कलेक्सनमा तहल्का मचाउनको लागि रेडी भएर बसिरहेका छन्। आबाट आमा चलचित्रको छायाङ्कन आजबाट सकिसकेको छ। पल शाहले केही तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दै आजबाट छायाङ्कन सकिएको जानकारी दिएका छन्। अब चाँडै नै आबाट आमा चलचित्रको फर्स्ट लुक पोस्टर पनि रिलिज हुने क्रममा रहेको छ। आबाट आमा चलचित्रमा पल शाह र विपना थापालाई आमा र छोराको भूमिकामा देख्न पाउने भएका छौँ। लामो समयदेखि आबाट आमा चलचित्रको चर्चा भइरहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन् भने आबाट आमा चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर पल शाहले तहल्का मचाइरहेका छन्। मोहर चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 51 दिन मनाएको छ र आउँदो फागुन 15 गतेबाट पल शाहको आबाट आमा चलचित्र रिलिज हुँदैछ। हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, पल शाह कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।